ल गाइज, आज चाहिँ हामी म्याग्दे गाउँपालिका, तनहुँ जिल्ला स्थित म्याग्दे गाउँपालिका वडा नम्बर 5 मा रहेको यो हाम्रो कान्छी बाराही मन्दिर एकदमै पुरानो मन्दिर हो होइन। यहाँ चाहिँ धार्मिक उसको हिसाबले यो चाहिँ एकदम मान्ने छ पहिल्यैदेखि, तर यो चित परिचित नभएको कारणले गर्दाखेरि यहाँ अलि ओझेलमा परेको छ यो ठाउँ चाहिँ। यो चाहिँ हाम्रो कान्छी बाराही मन्दिर यो पहिलाको ऊ हो, यो चाहिँ अहिले नयाँ संरचना बनेको छ। यो भवन देखाउनु त, यो मन्दिर, यो चाहिँ नयाँ भवन मन्दिर हो। अनि यहाँबाट हाम्रो अर्को के छ भने विशेषता अर्को हाम्रो यहाँ थाङ्दी झरना, छाङ्दी झरना, थाङ्दी होइन छाङ्दी झरना। यो चाहिँ थाङ्दी बजारबाट चाहिँ हामी ठ्याक्क उत्तरतिर आउने हो यो ठाउँ चाहिँ आउनलाई। यो चाहिँ हाम्रो छाङ्दी झरना पनि हो। अहिले चाहिँ पानीको अभावको कारणले झरना देखिएको छैन खासै होइन। यहाँ चाहिँ ल गाइज, हामी चाहिँ अहिले ठ्याक्कै आइयो हाम्रो छाङ्दी झरनामा होइन। जुन चाहिँ अघि पनि मैले भनेको थिएँ, मन्दिरबाट माथि चाहिँ हाम्रो कान्छी बाराही मन्दिरबाट अलिकति माथि उक्लेपछि चाहिँ सिँढीहरू हल्का थियो, त्यो बिचको भाग चाहिँ काटेँ मैले। त्यहाँदेखि यताको चाहिँ हाम्रो यो झरना हो। अहिले पानी नभएको कारणले गर्दाखेरि अहिले यो अब विन्टर सिजनमा पानी हुँदैन। यो बर्खाको टाइममा आयो भने समरको टाइममा बबाल झरना आउँछ, माथिबाट झर्छ होइन, माथिबाट सर्लक्कै यहीँसम्म आइपुग्छ। के अरे हावा, पानीको हावाले चाहिँ हामीलाई हान्छ, एकदम शीतल हुन्छ गर्मीमा चाहिँ यहाँ आनन्द छ। त्यो पाहाडहरू यस्तो देखाइदिन्छ, यतापट्टि पाहाडहरू यस्तो छ। यो डाँडाको बिचमै सानो झरना, छाङ्दी झरना हो है त गाइस। ल अहिले चाहिँ हामी ठ्याक्कै छाङ्दी झरनाको अलिकति मुनिपट्टि छ। यो चाहिँ यहाँनिर अलिकति सानो पुल जस्तो रहेछ होइन। अनि यहाँनिर चाहिँ हाम्रो नागको थान पनि रहेछ। नागको जोस् नाग बस्ने ठाउँ होला यो चाहिँ पहिलादेखि होइन, पूजा पनि गर्दो रहेछ नागको चाहिँ। यहाँ नागको सानो मूर्तिहरू देख्न सक्नुहुन्छ यहाँ होइन, देखाएको छ भिडियोमा। अनि यहाँदेखि अलिकति यतापट्टि आएपछि हाम्रो यो चाहिँ हाम्रो त्रिशुल देख्नुभयो होला, यहाँ शिवलिङ्ग पनि छ। अहिले अँध्यारो भएर अलिक देखिएको छैन होइन। यो चाहिँ हाम्रो झाँक्री बस्ने थान अरे पहिला, झाँक्री थान। यो चाहिँ ठ्याक्कै छाङ्दी झरनाबाट मुनि, अनि यो चाहिँ हाम्रो कान्छी बाराहीको ठ्याक्कै बिचमा भनौँ, छाङ्दी झरना जाने बाटोमा रहेछ यो चाहिँ होइन, खोलाको साइडमा। अनि यहाँनिर यस्तो सानो पुल पनि रहेछ, रमाइलो छ जे होस्।